यहाँले देखिरहनु भएको छ आज मितेरी पुलको वेल्डिङ भएको छ। ठ्याक्कै पुलको जुन फ्रेमहरू चाहिँ आज वेल्डिङ गरेर यसरी राखिसकेको अवस्था छ दर्शक महानुभाव।
यो त यहाँ ठोकिने हो कि, यहाँ ठोकेपछि त्यसको रिभर्स भएको पानीले चाहिँ यहाँ हानेको क्या, पानीको त्यो
हजुर, ए यो रिब्याक भएकोले चाहिँ हानेको।
त्यहाँ आयो होइन। त्यहाँ यो ढुङ्गाले गर्दा पानी यता यो करेन्ट छ नि, खोला किन घुम्छ भनेको त त्यो करेन्ट छ नि, त्यसले गर्दाखेरि के अरे स्पिड लिनुलाई ठोकिनै पर्छ नि त।
हामीले दाइ यो ढुङ्गा चाहिँ कति फिट ढुङ्गा छेडेका छौँ?
यो 16 इन्ची हो,
16 इन्च भनेको लगभग 1.5 फिट चाहिँ यो भन्दाखेरि यो कस्तो खालको ढुङ्गा, अत्यन्त बलियो ढुङ्गा छेडिएको छ।
1.5 फिट। एकदम मजबुत छ ढुङ्गा,
यो भत्किने चान्सै भएन।
भत्किनु त चान्सै छैन। यो भत्किनु भनेको चाहिँ ढुङ्गै बगाएर लानु पऱ्यो अनि मात्रै हो।
मितेरी पुल अब यो उतापट्टिको त्यो अहिले त्यो जुन स्टेट छ नि त्यो पुल हो, त्यो चाहिँ जोडिसक्दाखेरि झन् हेरौँ हेरौँ जस्तो लाग्दैछ हौ सर। यस्तो हुन्छ रहेछ यो ठुलो ढुङ्गा चाहिँ। मैले यसो विचार गर्दाखेरि सानो हो भने चाहिँ एकतिरबाट खोताल्दाखेरि पिरिरिका लडिजान्छ होइन, अनि खोताल्नु पनि खोलाले भ्याउँदो रहेछ। तर ठुलो ढुङ्गा चाहिँ के हुँदो रहेछ भने एकातिरबाट खोताल्यो अर्कोतिर बलुवा ढुङ्गाहरू भरिजाने, हजुर, फेरि एकातिर अर्कोतिर खोताल्यो यतातिर भरिजाने, ढुङ्गा चल्दै चल्दैन। अनि यसको मेन मुनि त्यो जरा फेद चाहिँ खोताल्नै नभ्याउने रहेछ क्या खोलाले, त्यो पानी रसिने यता त्यस्तो कुराहरू त भइहाल्छ। अनि त्यसो भए चाहिँ ढुङ्गा चाहिँ ठुलो ढुङ्गा हतपते किन लड्दैन भन्दाखेरि त तरिका चाहिँ त्यो रहेछ क्या।
अलिकति खोला त केही घटेको जस्तो चाहिँ छ, पक्कै पनि घटेको छ। ढुङ्गाहरू धेरै निस्किएका छन् र यो यहाँले देखिरहनु भएको छ चिटिक्कसँग चाहिँ यो मितेरी पुल यस्तो बनेको छ दर्शक महानुभाव। अब चाहिँ यो वेल्डिङ भइसकेपछि अब यो बगाउनु पऱ्यो भने सिँगै बगाउनु पऱ्यो, होइन भने चाहिँ भाँचेर त सम्भवै भएन। र यो त्यति धेरै मान्छेले बोकेर चढाएको हो यो।
अलिकति यसको अब फ्ल्याट गर्दाखेरि जस्तो पल्लो छेउको नि अलिक हामीले उचालेको हो नि होइन, खासै देखिँदैन क्या। थोरै गर्दा त्यो अलिकति बढी चाहिँ अब अलिकति आर्टिस्टिक पनि देखिनु पऱ्यो होइन। यसो हेर्दा पनि के अरे I catching भन्छ नि, आई क्याचिङको लागि त अलिक फरक देखिनु पऱ्यो नि त। त्यो भएरले हामीले यो अलिकति बढी आर्ट गरिदिएको कारण
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मितेरी पुल नजिकै रामदाई र टेक्दाईको सल्लाह भइरहेको छ। आज पछिल्लो अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु र यो मितेरी पुल पनि वेल्डिङ भएको छ जस्तो लाग्यो र यतिखेर र यहाँ जुन चाहिँ भएको थियो यहाँ जाली लगाइयो भनेपछि टक्कसँग यसरी जाली लगाइसकेको छ। हिजो मैले पुवाल देखाएको थिएँ र यो जाली लगाइसकेको छ। दाइ अलि पनि तरी नसक्ने छ है
गर्नु गाह्रो छैन।
भनेपछि दाइ अब यो जाली लगाइयो अनि यहाँ माथि चाहिँ के पुरियो अब?
अब होइन, यो अब त पुरिन्छ। अब चाहिँ जति नै हाने पनि यो खोलिँदैन, किन यो जालीले रोक्छ। अब चाहिँ
अलिक सानो भएन र जाली दाइ, अस्तिको जस्तो अब त उडाउला जस्तो छ त उडा।
यो त यहाँ ठोकिने हो कि, यहाँ ठोकेपछि त्यसको रिभर्स भएको पानीले चाहिँ यहाँ हानेको क्या, पानीको त्यो
हजुर, ए यो रिब्याक भएकोले चाहिँ हानेको।
त्यहाँ आयो होइन। त्यहाँ यो ढुङ्गाले गर्दा पानी यता यो करेन्ट छ नि, खोला किन घुम्छ भनेको त त्यो करेन्ट छ नि, त्यसले गर्दाखेरि के अरे स्पिड लिनुलाई ठोकिनै पर्छ नि त। अनि ठोकिन्छ, अनि ठोके
भनेपछि यहाँनिर बालुवा डङ डङ देखिनुको कारण भनेको त त्यहाँबाट रिटर्न भएर यता कोट्याएछ होइन?
अब चाहिँ खोला गहिरेर गयो, अनि यहाँ हाने पनि समस्या हुँदैन, किन तलैबाट बगेर जान्छ। अब ठुलो आउँदा त माथि हान्छ नै होइन, यो हाने पनि यसलाई के गर्नु अब हुँदैन, यो वाल चाहिँ सुरक्षित हुन्छ अब चाहिँ।
अब यो वाल निकै सुरक्षित भयो। रामदाई, यो पुलमा पनि वेल्डिङ गरियो कि आज?
आज त मिलाइयो त्यसलाई।
काँसी होइन भनेपछि अब लगभग लगभग त्यो पातामा वेल्डिङ गर्नु बाँकी।
पाताहरू हाल्नु हो अब।
यसरी भइरहेको छ। आज त खोला तर्ने अझै पनि सकिँदैन।
सकिँदैन, सकिँदैन।
दर्शक महानुभाव, यसरी चाहिँ अहिले यहाँ चाहिँ खोलाले क्षति गरेको यो यहाँले वाल देखिरहनु भएको छ।
यो यहाँ यतै
यो आज यो वाल चाहिँ कमसेकम यति भए पनि चाहिँ निकै धेरै राम्रो काम भएको छ, नत्र भने चाहिँ यो
यतातिर छ नि त्यो खराब भएको, त्यही लानु।
दाइ यसपटक धेरै ढुङ्गा बगाएर ल्याए है, हाइट पनि बढायो नि।
धेरै बगायो।
मितेरी पुलको ढुङ्गालाई हेर्ने हो भने यो माथिको दुईटा ढुङ्गा त्यहाँ थियो र दाइ?
कुन चाहिँ ढुङ्गा
ऊ त्यो माथिको दुईटा ठुलो ठुलो ढुङ्गा
थियो? तर त्यहाँ एउटा आइल्यान्ड बनेको थियो क्या, डेल्टा बनेको थियो, त्यो सबै बगेर अब ढुङ्गा
डाँडा डाँडा थियो नि दाइ।
अब त्यो साइडको ढुङ्गा निकाल्दैन, अब चाहिँ पक्का खोला जस्तो देखियो क्या।
यो खोलामा माथि अहिले जुन देखिरहेको ढुङ्गाहरू सबै माटोले पुरिएको अवस्थामा थिएछ है।
पहिला माटोले पुरिएको थियो, पहिला अलिअलि आयो अनि बालुवाहरू बगाउनु सकेन क्या, त्यो भएर यस्तो दायाँ बायाँ पुरै झ्यास झुस पलाएको थियो नि त, झारपात।
एउटा छैन
अब अहिले एउटा छैन, किनभने त्यो सबै लगिदियो क्या त्यसलाई।
भनेपछि दाइ अब यो अहिले ढुङ्गाहरू सबै पखालेको जतिकै भयो,
एकदम पखालेको राम्रो भयो क्या हुन चाहिँ, न त उता खोला भनौँ पुरै काँस घारी उम्रिरहेको थियो होइन, जङ्गलै थियो नि।
जङ्गलै थियो
तर एउटा कुरो, यो तिनवटा ढुङ्गा छ नि,
दाइ। यो मितेरी पुलको ढुङ्गालाई पनि लगभग लगभग झन्डै नागेको थियो यो पटक, पुललाई झन् नागेको थियो है।
हजुर, पुलको तल्लो पिलरसम्म आइपुगेको थियो नि।
यो तिनवटा ढुङ्गाले गर्दाखेरि यो ढुङ्गालाई धेरै सेफ्टी अनि उतो पिल्लरलाई पनि अति सेफ्टी भयो।
तर यो पिल्लर ढुङ्गा माथिको पिल्लर त्यति सहजै भत्किने अवस्था हुन्न होइन दाजु? अत्यन्त बलियो बनेको छ। र यो हामीले दाइ यो ढुङ्गा चाहिँ कति फिट ढुङ्गा छेडेका छौँ?
यो 16 इन्ची हो,
16 इन्ची भनेको लगभग 1.5 फिट चाहिँ यो भन्दाखेरि यो कस्तो खालको ढुङ्गा, अत्यन्त बलियो ढुङ्गा छेडिएको छ।
1.5 फिट। एकदम मजबुत छ ढुङ्गा,
यो भत्किने चान्सै भएन
भत्किनु त चान्सै छैन। यो भत्किनु भनेको चाहिँ ढुङ्गै बगाएर लानु पऱ्यो अनि मात्रै हो।
है। मितेरी पुलको पछिल्लो अवस्था दर्शक महानुभाव यस्तो अवस्थामा छ जुन चाहिँ यहाँले देखिरहनु भएको छ। टक्कसँग यसरी चाहिँ यहाँले देखिरहनु भएको छ। आज मितेरी पुलको वेल्डिङ भएको छ। ठ्याक्कै पुलको जुन फ्रेमहरू चाहिँ आज वेल्डिङ गरेर यसरी राखिसकेको अवस्था छ दर्शक महानुभाव।
मेरो ससुरा
हाम्रो यतिखेर गैँडा सिमेन्ट त्यति बलियो छ है दाजु।
हजुर, अहिले त गैँडा सिमेन्ट पनि देख्दिनँ, हरायो कि क्या।
मितेरी पुल अब चाहिँ कस्तो भनौँ टेक दाजु?
मितेरी पुल अब यो उतापट्टिको त्यो अहिले त्यो जुन स्टेट छ नि त्यो पुल हो, त्यो चाहिँ जोडिसक्दाखेरि झन् हेरौँ हेरौँ जस्तो लाग्दैछ हौ सर।
तपाईँको गाउँमा होइन दाइ यस्तो हुन्छ भने कहिले सोच्नु भएको थियो र?
त्यो त अब कुनै अब कल्पनै थिएन नि, किनभने त्यतिका वर्ष होइन, 50औँ वर्षको अवधिसम्म अन्तरालसम्म हेर्दाखेरि यसरी बनेको थिएन, तर बनाउँदाखेरि चाहिँ हुने रहेछ।
अब के
हजुर,
दाजु 43 सालको बाढीमा तपाईँले एउटा कहानी भन्नुभएको थियो, यो पुलमा के अरे दाइ सास थुन्यो होइन?
सास थुनिरहेको थियो त्यतिखेर। अब
यो यही पुल यही थियो दाइ, यही हो।
हजुर यही हो, सेम सेम यही हो।
अनि तल त्यति पुरानो पिल्लर हो यो।
यो पिल्लर भनेको चाहिँ अब सितिमिति बनाएको भए अब वर्षैपछि बगाउँथ्यो, तर यो पुल भनेको बकैदा यो अब के अरे यो इन्डियाले बनाएको अरे, जुन भीमनगर बन्दाखेरि उता गिटी बलुवा ढुङ्गा अब निकासा गर्नको लागि होइन, अब यहाँ माथि यो रिटिङ होल भन्छ, गिटी बलुवा छान्ने ठाउँ, कुट बनाउने ठाउँ। अनि त्यतिखेर भीमनगरमा पुलको लागि यहीँबाट त्यो गिटी बलुवा चाहिँ ओसार पसार गर्नको लागि यो पुल बनाएको र खानेपानीको लागि भन्ने मैले चाहिँ सुन्दाखेरि होइन, अब म पनि अब अलिक बुढै भन्नु पर्ला।
त्यतिखेर 43 सालको बाढी देख्ने मान्छे 41 साल
हजुर, 43 41 सालको, हजुर 41 सालको हो बाढी चाहिँ। अनि त्यसको लागि चाहिँ यो खानेपानी एक त त्यसैमाथि चढेर गयो पाइप होइन, अनि एक त अब के अरे यो जसमा हरेक कुराको लागि भयो, त्यो बेला धेरै पहिला बनेको। यो चाहिँ बकैदा अब इन्जिनियर पनि अब यो एकदमै ठुलो प्लानिङ चाहिँ अब उ गरेर चाहिँ सोच गरेर अब बनाएको रहेछ क्या यो चाहिँ। त्यही भएर आज 50 वर्ष भयो, म 60 वर्ष पुगेँ, 50 वर्ष भइसक्यो यहाँनिर, 10 वर्ष उमेरदेखि बस्दाखेरि 50 वर्ष भइसक्यो। यो बाढी आएको चाहिँ 50वटा बर्ख कटेँ नि मैले, तर कतिवटा अब त्यो यहाँको विभिन्न चिजहरू भत्कायो होइन 50 वर्षमा, तर यो पुलको पिल्लर चाहिँ अत्यन्तै हजुर।
कहिले पनि चोक्टा पनि निक्लेन।
अनि यो पुलको यसलाई चाहिँ तर अझै पनि मलाई कस्तो पिर लाग्छ भने यसको चिन्ता लाग्छ क्या, यसरी बाढी आउँदाखेरि एकदम मुनिबाट खोल्नु थालेको छ। हजुर यो हजुर योभन्दा पहिला पनि हाम्रो तिलक सर मेयर हुँदाखेरि पनि होइन, अब कति अब भाइहरूसँग भन्थेँ, अब हामी चाहिँ एउटा अब भनौँ अब निम्न अब जे होस् न आफ्नो अब सूचीथाची गरिखाने मान्छे, त्यस्तो उसमा अब कुदिनु पनि भ्याउँदैन।
तल्लोपट्टि खोल्न थालेछ।
तर मैले चिने जानेको जति पनि अब भाइहरूलाई जान्ने अब दाइ भाइहरूलाई भनिरहन्थेँ क्या, यो पुलको पिल्लर बनाउनु भनेको सानो कुरो हुँदैन। एउटै पिल्लर बनाउनुको लागि अहिले यो 50 लाखले पुग्दैन एउटै पिल्लर, लगभग एउटै पिल्लर बनाउनुलाई 1 करोड जति खर्च हुन्छ, त्यस्तो अवस्था छ। अनि माथि राम्रो दायाँ बायाँ राम्रो मात्रै बनाएर चाहिँ हुँदैन, यो पिल्लर मुनिबाट खोत्लिसकेको छ, यसलाई ध्यान दिनुपर्छ भनेर कति भन्थेँ क्या यहाँ भाइहरूलाई पनि। अनि पछिबाट जुन यो तिलक राईको पालामा चाहिँ उहाँ के अरे मेयर हुँदाखेरि, प्रमुख हुँदाखेरि चाहिँ यो पुलहरू त अब के अरे एडिबीले बनाएको हो, सुरुमै थियो। अनि त्यो पहिला एमाले को उसमा भनौँ न हाम्रो यो तल कुन्ता शर्मा दिदी चाहिँ नि अब सांसद हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ नि पुल त्यो दुईपट्टि बिम मात्रै थियो कि काठको, अनि त्यो हटाएर अनि के भन्छ आरसिसी गरियो, काम चलाउ थियो होइन, काम चलाउ थियो, राम्रै थियो। अनि अझै अहिले चाहिँ के भएको छ भने यो माथि जुन एकदम 20 इन्चीको चाहिँ बिम थपेर त्यो माथि फेरि अब ढलाइ गरियो होइन, त्यो एडिबीले त्यो चाहिँ गरेको हो, एडिबीको उसले। अनि गर्दाखेरि अहिले मजबुत छ। तर सबैभन्दा चिन्ता लाग्दो कुरो सबैको ध्यान चाहिँ त्यो पिलरको चाहिँ मुनि खोद्लिँदैछ नि त, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ क्या, त्यो भएर हजुर।
कोटिँदैछ है दाइ।
त्यो चाहिँ अब माथि जति नै बलियो हिरा मोती नै भए पनि मुनि खुट्टै लडेपछि त लडिगयो नि।
तर दाइ यो भनेपछि त यो पुल त तपाईँले देख्नुभएको 50 वर्ष 50वटा बाढी देखे भन्नुहुन्छ होइन, हरेक सालको बाढी देख्नुहुन्छ, त्यति पुरानो पर्छ यो कति वर्ष अगाडि बनेको होला यो पिल्लर चाहिँ?
मैले देख्दाखेरि त अझै पुरानो भइसकेको थियो यो होइन, 50 वर्ष अगाडि नै मैले देख्दाखेरि यो पुल पुरानो भइसकेको थियो।
काठ माथिबाट टुक्रा
काठहरू मकेर अब त्यो के अरे बिचमा 2 इन्चीको तक्ती ओछ्याएको थियो, अब हजुर सखुवाको 2-2.5 इन्चीको तक्ती चाहिँ ओछ्याएको थियो, 2 इन्ची पनि त्यो चाहिँ फिक्स 2.5 इन्ची जतिको त्यो सखुवाको तक्ती ओछ्याएको थियो।
सखुवाको,
त्यो
तर यस्तो बार थिएन।
थिएन, बाहिर कहाँ पाउनु हुने। अब कति त मैले हेर्दाखेरि त्यो तक्तीहरू पनि मान्छेले उप्काएर अब को कसले कता कता लगेर के अरे कुन कुनले अब होइन कति अब त्यो बेच्यो होला 1-2 रुपियाँमा होइन। अब मान्छेको त्यो दिमाग त्यस्तो हुँदैन नि त, अलि कतिको त अब सोचाइ नै छोटो हुन्छ होइन, यो मेरो गाउँको हो भन्ने हुँदैन। अब कता कताबाट पनि आएर लग्यो होला। बिम मात्र थियो, अनि पछिबाट गएर चाहिँ बिम मात्रै थियो। त्यो बिम मात्रै हुँदाखेरि कति मान्छेहरू त लड्यो पनि, अनि एकजना बुढो मान्छे लड्यो। अनि पछिबाट चाहिँ नि बल्ल त्यो के अरे त्यो बिमलाई चाहिँ निकालेर त्यो बिम निकालेपछि अनि त्यो अर्को यो के अरे अघि नै भने हाम्रो कुन्ता शर्मा दिदी सांसद हुँदाखेरि चाहिँ बनाएको यो।
दाजु तपाईँ र म सधैँ कुरा गर्छौँ, यो ठाउँको अजिङ्गरको कुरा गर्छौँ, यो ठाउँको बाढीको कुरा गर्छौँ। अस्ति हामीले एक दिन बाढी आउँदै गर्दा त्यो 40-41 सालतिरको बाढीको एक पावा पनि आएको थिएन भन्थ्यौँ, यो पटक आयो है।
यो पालि चाहिँ त्यसको
त्यो 41 सालको बाढी पछिको सबैभन्दा ठुलो बाढी यही पटक हो,
यो त्यो बेलाको तुलना गर्नु पर्दा त यो अस्तिको दिन आएको बाढी 4 भागमा 1 भाग लगभग, 1 भाग, 4 भागको चाहिँ 1 भाग मात्रै
एक पावा भनेपछि त्यतिखेर पछाडि सबैभन्दा ठुलो बाढी यही पटक हो।
यो। हजुर हजुर, लगभग मलाई त्यस्तै लाग्छ।
त्यसपछि अब दाजु यो ठ्याक्कै त्यो बेलाको बाढी देख्नु भएको थियो, यो पटकको जुन बाढी आउँदाखेरि यो तपाईँले काम गरेको ठाउँहरू देख्दा कस्तो लाग्थ्यो दाजु?
अब खै अलिकति जे होस् अब यस्तै हो अलिकति काम चाहिँ। हुन त अब हामीले यहाँ काम गरिरहन्छौँ होइन, अब अलिकति कस्तो लाग्छ भने लाग्नु भन्दा पनि अलिकति त्यो बाढी बढेर आउँदा चाहिँ त्यति बेलाको चाहिँ अलिक झस्को लाग्छ क्या।
लग्यो क्या, लग्यो लग्यो भन्ने लाग्यो।
हजुर, अब यत्रो जनताले होइन अब के अरे यहाँ मेहनत गरिरहेछ, श्रम गरिरहेछ अनि गरिराख्नु भएको छ। अब देश विदेशबाट यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ यहाँनिर ल है गरौँ न त, गरौँ है भनेर यत्रो लगानी अब सहयोग, आर्थिक सहयोग गरिराख्नु भएको छ। अब हामीले यहाँनिर काम गरिरहेछौँ अब लगभग दैनिक जस्तो होइन। अब यो यसरी गर्दै गर्दाखेरि बेला बेलामा अलिकति यो बाढी बौलेर आउने बेलामा चाहिँ हामीलाई पनि पिर लाग्छ क्या धेरै हजुर।
है। दाजु, अब मितेरी पुल लगभग लगभग ठ्याक्कै जोडिएको छ, हेर्दाखेरि पनि एकदम रहर लाग्दो बनेको छ होइन। अब अहिले रामदेसँग यहाँहरूको के कुरा हुँदै थियो, कसरी काम हुँदैछ दाइ तपाईँहरूको रामदाई र तपाईँ बिच?
अब काम त अब खासै त्यस्तो हाम्रो के भन्दाखेरि उहाँले कामको विषयहरूमा दाइ अब यता यता यसो यसो गर्नुहोस्, अब यसो यसो गरौँ है भनेर भन्नुहुन्छ। अनि त्यही अनुसारले मैले चाहिँ काम गर्ने हो। अनि आज चाहिँ फेरि काम मैले चाहिँ गरिनँ कि अन्त के अरे अनि यो ढुङ्गाहरू अलिकति कम्ती थियो होइन, मलाई चाहिँ अलिक उयो भयो क्या, ढुङ्गाहरू कता टिप्ने के अरे कताबाट ढुङ्गा के गर्ने भन्ने कुरा। अनि त्यो भएर चाहिँ मैले बिहान काम गरिनँ, दिउँसो पानी परिहाल्यो। अहिले त भर्खर भर्खर रोकिँदैछ होइन, अब अहिले लगभग 3 बजेतिर होला पानी रोकिएको। त्यही भएर
दाइ धेरैले भन्छन् यो मितेरी पुल ढुङ्गाको बिचमा त्यो ढुङ्गा पनि झन्डै झन्डै नाग्यो होइन, यसपटकको बाढीले बगाउँछ होला भनेर धेरै चिन्ता व्यक्त गरेको पाइयो। तपाईँ आफै काम गर्नुहुन्छ, कतिको बलियो छ दाजु?
होइन, यो ढुङ्गा त अब
कि ढुङ्गै बगाउनु पर्यो?
होइन, यो कस्तो छ भने यो अब यसको 4 भाग सानो हो भने चाहिँ बगाउँथ्यो पनि होला होइन, कता कताबाट खोत लिएर। तर यो धेरै छ क्या, यो अब यो ठुलो ढुङ्गा छ क्या यो एक।
यो ढुङ्गा तपाईँले त्यतिखेरदेखि देख्नुभयो हो?
हजुर हो,
आजभन्दा 50 वर्ष अगाडि तपाईँले देख्दादेखि देखिन्छ?
यो त पहिलेदेखिकै हो, यो अटल ढुङ्गा यो।
अत्यन्तै पुरानो ढुङ्गा।
हजुर। अब किनभने यस्तो हुन्छ रहेछ यो ठुलो ढुङ्गा चाहिँ, मैले यसो विचार गर्दाखेरि सानो हो भने चाहिँ एकतिरबाट खोताल्दाखेरि पिरिरिका लडिजान्छ होइन, अनि खोताल्नु पनि खोलाले भ्याउँदो रहेछ। तर ठुलो ढुङ्गा चाहिँ के हुँदो रहेछ भने एकातिरबाट खोताल्यो अर्कोतिर बलुवा ढुङ्गाहरू भरिजाने।
हजुर,
हजुर, फेरि एकातिर अर्कोतिर खोताल्यो यतातिर भरिजाने, ढुङ्गा चल्दै चल्दैन। अनि यसको मेन मुनि त्यो जरा फेद चाहिँ खोताल्नै नभ्याउने रहेछ क्या खोलाले, त्यो पानी रसिने यता त्यस्तो कुराहरू त भइहाल्छ। अनि त्यसो भए चाहिँ ढुङ्गा चाहिँ ठुलो ढुङ्गा हतपते किन लड्दैन भन्दाखेरि त तरिका चाहिँ त्यो रहेछ क्या, कारण चाहिँ।
अब टेक्दै यो पटकको जुन बाढी आयो, यो माथि जाली लाइँदैछ होइन, त्यो ठाउँबाट बाढी पस्ने अत्यन्त जोखिम देखियो। लगभग अब त्यो जोखिम टर्यो जस्तो छ।
अब यो चाहिँ टर्यो नै भन्नु चाहिँ सकिँदैन सर अहिले, किनभने हजुर हजुर पहिला लगभग अब पहिलाको जस्तो नआउला, तर अब प्राकृतिकको अब एउटा then के भन्छ होइन, अब भन्नु सकिन्न त्यो चाहिँ।
पहिलाको जस्तो आइदियो भने त समस्या, हिजो अस्तिको जस्तो होइन कि पहिलाको कुरा गर्छ भन्न सकिन्न।
फेरि एउटा के छ भने यसै पालिको समयमा चाहिँ यो अब म के अरे अब यो महिना समय भन्छ नि, अब अहिले भर्खर असार मात्रै त अन्तिम हुँदैछ। अब मेन साउने भेल, साउने झरी, भदौरे भेल, साउने झरी र भदौरे भेल त बाँकी नै छ कि।
भदौरे झरी।
त्यसले गर्दाखेरि के हुन्छ अब यतिकै रोकिन्छ कि अब आउँछ कि त्यो चाहिँ अब भन्नु सकिन्न सर।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै म टेक्दाईसँग कुराकानी गरेँ। वास्तवमै खोलाको त्यो बेलाको बाढी, त्यो बेलाको अवस्थाको बारेमा मैले यसरी यहाँसँग कुराकानी गरेँ। रामदाई टेक्दाई सल्लाह गर्दै हुन्थ्यो र आज मितेरी पुल चिटिक्क हेर्नुहोस् त दर्शक महानुभाव, अलिकति खोला त केही घटेको जस्तो चाहिँ छ, पक्कै पनि घटेको छ। ढुङ्गाहरू धेरै निस्किएका छन् र यो यहाँले देखिरहनु भएको छ चिटिक्कसँग चाहिँ यो मितेरी पुल यस्तो बनेको छ दर्शक महानुभाव। अब चाहिँ यो वेल्डिङ भइसकेपछि अब यो बगाउनु पऱ्यो भने सिँगै बगाउनु पऱ्यो, होइन भने चाहिँ भाँचेर त सम्भवै भएन। र यो त्यति धेरै मान्छेले बोकेर चढाएको हो यो। र यसरी चाहिँ अब मितेरी पुलको काम भइरहेको म यहाँलाई जानकारी गराएँ। आज मितेरी पुलको पछिल्लो अपडेटको बारेमा यिनै विषयहरू राख्दैछु। जस्तै यो ढुङ्गा भनेको त ढुङ्गामा चाहिँ 1.5 फिटभन्दा मैले भने 1.5 फिटभन्दा गहिरो खनिएको छ त्यहाँ। त्यति गहिरो रड लगाएर त्यो जुन चाहिँ पिल्लर बनाइएको छ र कि यो ढुङ्गा फुट्नु पर्यो कि यो ढुङ्गा बग्नु पर्यो अनि मात्रै मितेरी पुल भत्किन्छ भनेर मैले अस्तिदेखि भनिरहेको थिएँ। त्यही हो दर्शक महानुभाव वास्तविकता। र यसरी अहिले मितेरी पुलको अवस्था यस्तो छ, चट्टसँग वेल्डिङ गरिसकिएको छ, रामप्रसाद राई दाईले भनिसक्नु भएको छ। र मितेरी पुल र यो अर्थमा हो 2114, 2115, 2116, 2117 वाला पूर्व ब्रिटिस आर्मी लाहुरेहरूको एउटा वीरताको कथा, एउटा सङ्घर्षको कथा, साँच्चै सुन्दर पुल बनिरहेको छ। र यो पुलको बारेमा मैले यहाँलाई यसरी जानकारी दिइरहँदा यो तल्लोपट्टि जुन सर्दो हाइड्रो पावरमा चाहिँ मासतिरपट्टि पुवाल परेको थियो, त्यो पुवाल टालिएको छ। आज मेयर हर्क साम्पाङले श्रमदान गर्नुभयो, बिहानै थुप्रैजना श्रमदाताहरूसहित गर्नुभएको रहेछ। त्यहाँ चिटिक्क एउटा जाली लागिसकेको छ र यसले गर्दाखेरि पनि चाहिँ अब सुरक्षित भएको छ यो ठाउँ भन्नुपर्छ। तर यतातिर भन्न सकिन्न अझै पनि। र यो पुल चाहिँ सुरक्षित छ, 100% ठोकुवा गरेर भन्नुपर्छ, पुल सुरक्षित छ र पुलमा त्यो हुनेवाला छैन। मितेरी पुल यस्तो बनिरहेको छ, यति सुन्दर बनिरहेको छ दर्शक महानुभाव, जुन तपाईँले हेरिरहनु भएको छ मितेरी पुलको पछिल्लो अवस्था यहाँलाई म यसरी अपडेट दिइरहेको छु। र मितेरी पुल श्रम संस्कृति पार्क क्षेत्रको एउटा सुन्दर, मैले भन्दै गरेको ब्युटी बोन पनि हो दर्शक महानुभाव। र एउटा सुन्दरीको चाहिँ ब्युटी बोनले पनि सुन्दर देखाउँछ भन्ने कुरा छ। त्यसरी नै एउटा सुन्दर पुल यो चाहिँ एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने एउटा सुन्दर पुल हो यो। र यो पुल अब काम तीव्र गतिमा अगाडि बढ्छ र यो यस्तो झरी बादल र यस्तो विशाल पानी परेको बेला पनि यसरी काम भइरहेको यहाँलाई दृश्य देखाइरहेको थिएँ। र वास्तवमै भन्नुपर्दा अत्यन्त तीव्र गतिमा काम भइरहेको छ यहाँको पछिल्लो अवस्था। र मितेरी पुलमा साँच्चै राम्रो तरिकाले फलाम जोडिएको छ। र हाम्रो टेक दाईसँग मैले कुराकानी गरेँ, त्यो बेलाको बाढी, यो बेलाको बाढी र अर्को कुरा भनेको चाहिँ यो मितेरी पुलमा उहाँ कति हिँड्नु भएको छ, म एकचोटि सोध्छु दाईसँग। टेक दाई, पुलमा हिँड्नुभयो माथिबाट?
हजुर, अब
उद्घाटन गरियो, कस्तो लाग्यो दाजु?
होइन, ए यता माथि म यो माथि अहिले हिँडेको छैन, डर लाग्छ बुढो मान्छे।
है
अब रेलिङ लगाएपछि मात्रै म चाहिँ हिँड्छु।
दाजु, आज त वेल्डिङ पनि गरियो, त्यहाँ जोडिएछ होइन। अब त खोला आयो भने कि ढुङ्गा नै बाङ्गे भएर लानु पर्यो, नत्र जाँदैन।
लाँदैन हतपतै अब त। हजुर, अब
दाजु, यो तपाईँले यसो हेर्दाखेरि यो कस्तो होला हौ पछि बनिसक्दा
होइन, यो बनिसक्दाखेरि त धेरै राम्रो हुन्छ।
है?
यसो आकर्षण चाहिँ मान्छेलाई दिन्छ नै है, आकर्षित हुन्छ यो बनिसक्दा।
दाजु, अनि यो ठाउँमा हाम फाल्दाखेरि भर्याङ नै लाएर उत्रिनु पर्ने, त्यति गहिरो वाल थियो होइन त? यहाँ त के हो यस्तो खालको, यो त के आयो त?
यो यहाँ यो खोलाको यस्तै हो कि, अब खोलाको चाहिँ मैले कहाँसम्म देखेको छु भने अब यो पारी अब सिसौ त्यो टेम्पो स्ट्यान्ड छ नि पारी, त्यहाँ चाहिने त्योभन्दा मुनि, त्योभन्दा लगभग 35-40, 35-30 फिट बराबर, 35 फिट बराबर मुनि चाहिँ एउटा पहिलाको वाल छ क्या उहिले
बग्यो पो बनाइदिएछ। त्यो टेम्पो भएको ठाउँमा
त्यो। हजुर, त्यसको 30-35 फिट ए के अरे मिटर पो मुनि वाल छ एउटा। त्यो वालदेखि पनि पहिला हामीले देख्दाखेरि चाहिँ माथिल्लोपट्टि अझै होचो थियो। त्यो वाल कहाँ पुरेर मान्छेलाई अहिले यहाँनिर चाहिँ त्यो वाल छ, त्यो वाल देखिन्छ, अलिक पर पर देखिन्छ होइन। यो वालदेखि माथिल्लोपट्टि गहिरो थियो है पहिले भन्यो भने कसले पत्याउँदैन त, कसरी पत्याउनु?
अचम्म,
हजुर, त्यस्तो हो क्या त्यो।
खोलाले छिनमै स्वरूप चेन्ज गर्छ है,
हजुर, भनेपछि त्यो 100 मिटरहरू त कति पुरी जाँदो रहेछ क्या। अब भनेपछि यो त हाम्रो कतै 2 मिटर लगभग थियो होइन, यहाँ 2 मिटर गहिरो थियो अहिले यो हामी उभिएको वालदेखि मुनि। अब अहिले त हेर्नु त झनै 1 मिटर पनि छैन, यति माथि ढुङ्गा थुपारिदिइ गयो एकैछिनमा।
अचम्म है।
हजुर, खोलाको कुरो चाहिँ अलिकति त्यही भएर भन्नु नसकिने रहेछ क्या।
दाजु, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो यो पटक पनि तपाईँले?
मैले अब अहिलेसम्मको हेराइमा यसरी हुन्छ होला, यति धेरै आउँछ जस्तो चाहिँ लागेको थिएन होइन। तर अब आउनु चाहिँ आउँथ्यो अरू बेला पनि बाढी चाहिँ, जुन चाहिँ त्यो 41 सालमा आएको थियो त्यो जस्तो चाहिँ आएको थिएन। आउँथ्यो थोरै त्यो नै दायाँ बायाँ बगाउँथ्यो होइन, कोताल्थ्यो। यसपालि चाहिँ निकै डरै आयो। हजुर, यो असार।
दर्शक महानुभाव, टेक्दै छक्क पर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ वाल फुत्रुक्क उत्रेर माथि चढ्न सकिने भएको छ। हिजो यो ठाउँ भनेको तपाईँको चाहिँ यस्तो गहिरो थियो, यस्तो गहिरो थियो है, यो ठाउँमा चाहिँ कल्पनै गर्न सकिन्न थियो, यति भर्याङ लाउनु पर्ने अवस्था थियो। तर आज यति राम्रो माथि डाँडा निकालिरहेको छ र पारिपट्टि श्रमदान भइरहेको छ। म त्यो बारेमा अर्को भिडियोमा म यहाँलाई जानकारी दिने नै छु। र यतिखेर हाम्रो रामदाई यहाँ के भनिरहनु भएको छ र उहाँ पनि अहिले भिडियो बनाउँदै हुनुहुन्थ्यो। म उहाँसँगै जोड्छु यहाँको पछिल्लो अवस्थाको बारेमा।
अब यो जुन पार्कहरू बनाइयो, हुनु त यो पार्कहरूलाई अझै प्रोटेक्सन गर्न सकिन्छ।
अब प्रकृतिलाई अब नजरअन्दाज त गर्नु हुँदैन होइन, तर कतिपय अवस्थामा अब यस्तो पार्कहरू बनाउँदा केही समस्या छैन। यो ठुलो संरचना होइन खासमा चाहिँ, अब ठुल्ठुलो संरचना अब हुन त अब खोलामा हामीले देखेको छौँ नि हाइड्रो पावरहरूको सबै उडाइदिएको होइन, टिस्टामा त्यत्रो त्यत्रो हाइड्रो पावर उडाइदियो होइन। प्रकृतिले चाह्यो भने त त्यो तहस नहसै बनाइदिन्छ, त्यो हामीले रोकेर रोक्नु सकिँदैन क्या। प्रकृतिले आफ्नो तरिकाले निस्किने हो नि त। तर केही हदसम्म प्रोटेक्सन गर्न सकिन्छ। त्यो भएको हुनाले सबैभन्दा आरा धरानलाई समस्या छैन, आरा धरानलाई समस्या छैन। हामीलाई समस्या चाहिँ यो चिल्ड्रेन पार्कलाई देखियो, किनभने यो माथि पहिरो गएर त्यो ढुङ्गाहरू झरेर होइन, त्यो बिचमा भएको कारणले गर्दाखेरि अब अरूबाट जाने चान्सै छैन, त्यो गल्छी जस्तो भएको छ। अनि त्यो भएको कारणले त्यो सिधै यतै हान्छ क्या अब, भनेपछि त्यो ठाउँमा चाहिँ प्रोटेक्सन गर्नु सक्नु पर्यो हामीले। अनि तल आएपछि त अब यो त फ्ल्याट छ होइन, जति नै ठुलो आए पनि यही माथि आए पनि त्यति क्षति गर्दैन क्या, अलिअलि गर्ला किन खाली छ नि त होइन। यो बलियो बनाएर चाहिँ यो निकै मजबुत बनाएको रहेछ यो। तर यो साइडमा चाहिँ यो ढुङ्गाहरू नभएकोदेखि मुनि यो पल्टाउने सम्भावना छ, यो चाहिँ यो पल्टाउने सम्भावना छ। त्यो भएर तल एउटा जाली दिनुपर्ने अवस्था छ त्यहाँ प्रोडक्सनको लागि। त्यो के अरे
दीर्घकालीन प्रोटेक्सन भनेको चाहिँ यो जुन उभिएको हामी छौँ है वाल, यस्तो बनाउनु पर्ने देखियो।
यस्तै बनाउनु देखियो। यो पनि लगभग निकै खोतालिसकेको छ, निकै गहिरो बनाएर यसलाई तलैबाट भसाएर, किनभने यो खोला गहिरिँदै गए पनि केही नहुने हिसाबले यो खोला त्यति किन गहिरिँदैन भने यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ कि, त्यो भएको हुनाले यी यसरी डिपोजिट हुन्छ, अनि डिपोजिट भएर त्यही बगाउने मात्रै हो। यहाँ डिपोजिट चाहिँ हुनु दिनु भएन क्या, यहाँ डिपोजिट हुनु दिनु भएन। अब डिपोजिट भयो भने चाहिँ पानी त अब पहिला त यहाँ त पुरै पुरिएको थियो नि त, त्यो भएको कारणले त्यसले दायाँ बायाँ लिएको नै बाटो खोजेर त्यस्तो वाइड भएर गएको हो नि त। यस्तै गहिरो भएको भने त त्यस्तो असर गर्दैन थियो।
पानी एकतिरबाट चलिरहन्थ्यो।
अब यो बिचको छ नि, योहरू सबै यो निकालेर यसलाई युज गरेर नि यो ठुल्ठुलो ढुङ्गाहरू मात्रै क्या, त्यो पाहाडतिरको हुन्छ नि त्यस्तै झन्डै झन्डै अब चाहिँ पाहाडकै खोला जस्तो देखिएन त, ठुल्ठुलो ढुङ्गाहरू छ नि त होइन।
फेरि यो यस्तो ढुङ्गा भयो भने यो मसिनो ढुङ्गाको ब्रेकर हुँदो रहेछ है दाइ, रोकियो नि त कति ढुङ्गाहरू यहीँ अडियो।
यस्तो हुन्छ। अब मेन करेन्ट चाहिँ कता ठोकिन्छ होइन, ठोकिएको पछि त्यो उतापट्टिको चाहिँ पुरै क्षति बनाउँछ, अनि यतापट्टि चाहिँ डिपोजिट हुन्छ क्या, यता चाहिँ डेल्टा बन्छ क्या यसरी। त्यसले त करेन्ट हुन्न नि त, यता सिधा गएको हुन्छ, त्यहाँबाट पानी रिभर्स भएर आउँछ नि, अनि त्यो बग्न सकेको ढुङ्गा गिटीहरू यता साइड लाग्छ क्या। यही त्यही भएको, उतापट्टि गयो एउटा भँगालो होइन, अनि एउटा भँगालो यता आयो, अनि यसको पनि बग्दै आएको मसिनो मसिनो ढुङ्गाहरू त्यहाँ डिपोजिट भयो, उताको पनि त्यहाँ डिपोजिट भयो क्या। अनि त्यस्तो भइदियो, त्यसरी त्यहाँ त्यो ढुङ्गा डिपोजिट भएको क्या त्यहाँ।
भनेपछि अब दाजु यो लगभग लगभग बर्खामा यस्तो अवस्थामा मितेरी पुलको काम चाहिँ अब अगाडि बढ्यो नि त दाइ।
मितेरी पुलको आज त्यो सबै कनेक्सन गर्ने काम गरियो, फिक्स भयो अब आज चाहिँ।
ए वेल्डिङ गरियो चाहिँ आज
आज वेल्डिङ गरियो, अब त्यसको रेलिङको कामहरू हुन्छ त्यहाँनिर।
रेलिङ त यहीँबाट हो नि त भाइ।
रेलिङ यहीँ सबै अब यहाँबाट सुरु हुन्छ। पानी अलिकति परेको कारणले गर्दाखेरि त्यसलाई
दर्शक महानुभाव, भर्खरै चाहिँ अब यो मितेरी पुलको लगभग लगभग वेल्डिङ पनि भइसकेको छ। म यहाँलाई यो जानकारी गराएँ, हाम्रो राम दाईले कुराकानी गर्नुभयो र वास्तवमै भन्नुपर्दा खोलाले आक्रान्त बनाएको भन्दा पनि के भनेर यो अब हुन त बर्खायाममा यस्तै हुन्छ। र यो मितेरी पुलको बारेमा अहिले अत्यन्त सहज छ। दाइ यो
यहाँ अघि मैले भने नि, अब त्यो साइडबाट बग्न नसकेको यहाँ डिपोजिट भएको यो, यहाँ डिपोजिट भयो यो मेन करेन्टले उता
दाइ यहाँ भएको कति ढुङ्गाहरू यहीँ थिए त?
थिएन लिएर र त त्यो साइडबाट त्यो बग्न नसकेको चाहिँ यहाँ आयो क्या, मेन उता छिर्यो।
हजुर।
ए अब हाम्रो टेक्दै सहजै उत्रिनु भयो यसरी।
अनि अब चाहिँ सहजै उत्रिन सक्ने भयो।
पहिले यहाँ त कत्रो खाल्डो थियो सर,
पहिला यहाँ त दाइ अनि भर्याङ लाउनु पर्थ्यो नि त।
त्यस्तो छ। अब तर यो राम्रो भयो, यो किन राम्रो भने यो वालको लागि प्रोटेक्सन भयो क्या।
भनेपछि चाहिँ हो, भनेपछि बिचमा च्यानलिङ भएर खोला बग्यो आफै।
अब यसलाई चलाउनु हुन्न, यसलाई चाहिँ च्यानलिङ भएर गयो।
अब यसलाई लडाउने सम्भावना छैन, किनकि योभन्दा त निकै डाउन भएर गइसक्यो नि त खोला त। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ यसलाई पनि प्रोटेक्सन भयो। जस्तो तल्लो छेउमा हाम्रो वाल दुलो बनाइदियो नि,
यो पनि टालियो।
त्यो चाहिँ किनभने मुनि कमसल भेट्यो, यहाँको ठिक्कै यहाँ यो ढुङ्गामा ठोकिएर त्यसको करेन्ट चाहिँ उता गयो नि त, त्यसले हानेर दुलो बनाइदिएको क्या।
ए त्यो राउन्ड भयो।
यहाँ ठोकियो खोला चाहिँ, जहाँ ठोकिन्छ नि त्यहाँबाट त्यसको फेरि इनर्जी डबल भएर हुन्छ नि जाने हो क्या। त्यसरी त्यो के हुन्छ नि स्पिड बढ्छ।
भनेपछि अब दाइ लगभग लगभग ऱ्याम्प सहितको चाहिँ मितेरी पुलको अन्तिम तयारीमै पुग्यो भन्नु पर्यो।
अब हामी ढलाइहरूको लागि तयारी गर्दैछौँ। यहाँ ढलाइ ए
के को लागि दाइ? ढलाइ भन्नाले कहाँ दाइ? यो यहाँनिर?
त्यो बिचमा पिलरमा स्ल्याब हुन्छ, यो स्ल्याब हुन्छ यहाँ।
ए पिल्लरमा ढलाइ। ओहो, यो फेरि यो त दाइ यो त 3 किलोवाटभन्दा बढी बिजुली निस्केला जस्तो पानी त यहाँ त।
यहाँ निकै फोर्स ल्याएर
यो फेरि अत्यन्त सफा पानी खाने योग्य।
एकदम यो त
यताबाट निस्केर
अहिले पानी खाने पानीको लागि लाँदा भइहाल्छ यसलाई त।
दाइ अब यो अस्ति चाहिँ अत्यन्त अग्लो देखियो, धेरैले कमेन्ट गर्थे है, ठ्याक्कै यो बनिसकेपछि त हामी त यो त केही रहेनछ नि त।
हुँदैन नि यस्तो। अलिकति यसको अब फ्ल्याट गर्दाखेरि जस्तो पल्लो छेउको नि अलिक हामीले उचालेको हो नि होइन, खासै देखिँदैन क्या। थोरै गर्दा त्यो अलिकति बढी चाहिँ अब अलिकति आर्टिस्टिक पनि देखिनु पऱ्यो होइन। यसो हेर्दा पनि के अरे I catching भन्छ नि, आई क्याचिङको लागि त अलिक फरक देखिनु पऱ्यो नि त। त्यो भएरले हामीले यो अलिकति बढी आर्ट गरिदिएको कारण चाहिँ त्यो हो।
तर यो बढी आर्क भयो, उकालो भयो भन्ने थियो, यहाँबाट अहिले हेर्दा त यसो देखिन्न क्या दाइ?
त्यस्तो छैन, तर यहाँ चाहिँ हामी रडै राख्छौँ त्यो स्टेप स्टेपमा, त्यो चिप्लिन्छ भनेर माथि टपमा पर्छ रेलिङ पनि।
ए तेर्सो चिप्लिन्छ भनेर। ओहो,
भन्नाले उसलाई व्हिल चेयरको लागि।
व्हिल चेयरको लागि हिँड्दा पनि अब नचिप्लोस् भनेर रड राखिदिन्छौँ।
ए दाइ तेर्सो
त्यसो रड राख्छौँ।
भनेपछि अब दाइ यो रेलिङको काम र ढलाइको काम सुरु हुन्छ है दाइ?
अब
यहाँ पनि होला नि त ढलाई होइन?
यहाँ सायद गरिँदैन होला, यो नट बोल्ट सिस्टम गरेको छ, नट बोल्टले मात्रै यसलाई।
यसलाई त स्ल्याबै हुन्छ होला नि दाइ?
यस्तो छ योजना यहाँको।
दर्शक महानुभाव, यसरी चाहिँ मितेरी पुल अब काम तीव्र गतिमा अगाडि बढ्यो भन्नुपर्छ, किनभने मितेरी पुलको काम जुन तरिकाले अगाडि बढिरहेको छ र मितेरी पुलको यो पछिल्लो अवस्था, यो झरी बादलमा बर्खामा पनि काम अब अगाडि बढ्ने निश्चित भइसकेको छ। दर्शक महानुभाव, यो वेल्डिङ भएको छ, अब रेलिङको लागि चाहिँ काम सुरु हुँदैछ र त्यो सँगसँगै बिचबिचको पिल्लरमा रडमा त्यहाँ जहाँ चाहिँ ढलाइ गर्नुपर्ने छ त्यो ढलाइ हुँदैछ र वास्तवमा भन्नुपर्दा अत्यन्त तीव्र गतिमा यहाँ काम भइरहेको छ यो पटक अब चाहिँ। र टेक दाई पनि अत्यन्त तयारी अवस्थामा हुनुहुन्छ यो यसको लागि र यो सँगै अरू प्राविधिकहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। दर्शक महानुभाव, यो मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा मैले यिनै विषय प्रसङ्गहरूमा दर्शक महानुभाव, हामीलाई कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, यो तपाईँ सम्पूर्ण 2114, 2115, 2116, 2117 वाला तपाईँ सम्पूर्ण पूर्व ब्रिटिस आर्मी लाहुरे दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको पारिवारिकमा जुन एउटा सम्बन्ध रहने, पारिवारिक परिवारको एउटा सम्झना रहने अत्यन्त सुन्दर यो मितेरी पुल यहाँहरूको दाताहरूको सहयोगबाट बनिरहेको छ। मेरो पछाडि देखिरहनु भएको छ र यो मितेरी पुलको काम अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ र यो सँगै तपाईँहरूको इतिहास, तपाईँहरूको वीरता, तपाईँहरूको एउटा जुन खालको एउटा सम्बन्ध छ नि, त्यो लाहुरेसँग जोडिएको एउटा वीरताको गाथा यो पुलले बोकेको छ भन्दै विशेष गरेर म सुवर्ण दाजु, हाम्रो देव पचङबाङ दाजु अनि शशि थापा सुब्बा दिदीलाई सम्झन चाहेँ र विशेष गरेर यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको सहायता सहयोगबाट आज धरान यसरी अगाडि बढिरहेको छ र मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिँदै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।